हाम्रो सम्मानको कार्यक्रम बाँकी छँदैछ। प्रमुख अतिथिको सम्बोधनपछि पनि हाम्रो सम्मानित हुने कार्यक्रम सुरु हुनेछ र यस कार्यक्रममा जुन प्रमुख अतिथिको रूपमा सम्माननीय राष्ट्रिय सभाका अध्यक्ष श्री गणेश तिमिल्सिनाज्यूलाई आमन्त्रण गरेर हाम्रो आमन्त्रण स्वीकार गरेर उपस्थित भइसक्नुभएको र आफ्नो प्रमुख अतिथिको रूपबाट आजको समुद्घाटन कार्यक्रमको अवसरमा आफ्ना मन्तव्य राखिदिनु हुन आजका प्रमुख अतिथिलाई म हार्दिक
पर्यटकीय नगरी पोखरा, पोखरालाई आकर्षण दिने महत्त्वपूर्ण गहनाको रूपमा रहेको यो भुर्जुङ खोला पुरानो शान्तिकला गाविसको माछापुच्छ्रे मावि स्वर्ण महोत्सवको यो महत्त्वपूर्ण कार्यक्रमका अध्यक्ष एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, यस कार्यक्रमका विशिष्ट अतिथिहरू, प्रदेश सभाका माननीय सदस्य, उच्च अदालतका माननीय न्यायाधीशज्यू, माछापुच्छ्रे गाउँपालिकाका अध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधि साथीहरू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारी सदस्य र यस विद्यालयका शिक्षक, विद्यार्थी, अभिभावक, सबै समाजसेवी साथीहरू, कलाकार बहिनीहरू, भाइहरू, उदार मनका धनी सबै चन्दादाताज्यूहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैमा मेरो हार्दिक नमस्कार। आज सामुदायिक विद्यालयहरूको स्तर अलिक खस्किराख्यो, विद्यार्थीहरू पुगिराखेका छैनन्, पढाइको स्तर पनि कमजोर भयो। यो खालको देशव्यापी आवाज भइराखेको छ र एकदम घना बस्ती भएका सहरहरूमा बाहेक गाउँले विद्यालयहरूमा विद्यार्थी सङ्ख्या नपुगेर धेरै ठाउँमा विद्यालयहरू मर्ज गर्दै गइरहेको यो परिप्रेक्ष्यमा यहाँको यो भव्य उपस्थिति, विद्यार्थीहरूको यो लोभलाग्दो सहभागिता, यो सबै देखिरहँदाखेरि वास्तवमा यो माछापुच्छ्रे माविले यसका व्यवस्थापन समितिका पदाधिकारी र सदस्यहरू, शिक्षकहरू, अभिभावकहरू, विद्यार्थीहरू सबैको एकमुष्ट यो योगदान, सहयोग, सबैको प्रतिफल आज गौरवपूर्ण उपस्थिति भइराखेको मैले पाएको छु। यसको लागि यहाँहरू सबैलाई हार्दिक बधाई छ कि यस्तो उपस्थिति गाउँतिर साह्रै कम मात्रै पाइन्छ। कति धेरै चासो छ भने त अब दिनभरि भइसक्यो, घरमा बाँधेका पाडा बाछाहरू, थुनेका कुखुराका चल्लाहरू, हाँसका चल्लाहरूदेखि लिएर यावत कुरा हेर्नुपर्ने, अझ साना नानी बाबुहरू पनि हेर्नुपर्ने भएको हुँदा अहिले कुर्सी खाली भए। लामो समय गरेपछि कति बस्ने त धैर्यताको बाँध पनि टुट्छ। तर यो भव्य उपस्थिति सबै बेसी गरिकन अझ धेरै दिदीबहिनीहरूको यो उपस्थिति, यो कार्यक्रमप्रतिको चासो, यसको मतलब विद्यालयप्रतिको माया, यो उच्च सम्मान गर्नुपर्ने स्थिति मैले यहाँ देखिराखेको छु। त म यस सन्दर्भमा 50औं वर्षगाँठ मनाएर यो स्वर्ण महोत्सव मनाइरहेको बेलामा यी सबै नानीहरू, बाबुहरू भविष्यका कर्णधार भनेर जो भन्छौँ, यिनीहरूको पूर्ण सफलताको म शुभकामना भन्न चाहन्छु। राज्यको हर क्षेत्रमा यो विद्यालयमा अहिले अध्ययन गरिरहेका छात्राहरूले सबै ठाउँमा प्रतिनिधित्व गर्न सकुन्, चाहे राज्यको माथिल्लो तह, कार्यकारी प्रधानमन्त्री, मानार्थ राष्ट्र प्रमुख, राष्ट्रपति हुने तहसम्म पनि यहाँका नानीहरू, बाबुहरू जान सकुन्, म शुभकामना भन्न चाहन्छु। न्याय क्षेत्रमा उच्च अदालतसम्म त यहाँ हामीले अहिले बालवाला न्यायाधीश पाएको छौँ, यो विद्यालयको पूर्व विद्यार्थी, उहाँको अरू प्रगतिको म कामना गर्दछु र साथै अहिलेका नानी बाबुहरू उच्च अदालत होइन सर्वोच्च अदालत, त्यो पनि न्यायाधीश मात्र होइन प्रधान न्यायाधीश बन्न सकोस्, म शुभकामना भन्न चाहन्छु। त्यो मात्र होइन, प्रशासनिक क्षेत्रमा त्यही हिसाबले राज्यको सर्वोच्च निकाय प्रशासनिक क्षेत्रको मुख्य सचिवसम्म जाने ती ठाउँहरूमा पनि यहाँको प्रतिनिधित्व भोलिका दिनहरूमा हुन सकोस्। यसै गरी व्यावसायिक प्रतिष्ठानहरूमा, उद्यमीको क्षेत्रमा देशका एकदमै मूर्धन्य उद्यमी बनेर त्यो क्षेत्रको अगुवाई र नेतृत्व गर्ने त्यो प्रतिभा पनि यहाँनिर छ, त्यो पनि म शुभकामना भन्न चाहन्छु। साथसाथै त्यति मात्र होइन, अहिले हामी यहाँ साना साना हिँड्न पनि गाह्रो भएका तर धुन सङ्गीतको धुन बुझेपछि त्यही अनुसार नाच्ने नानीहरू, बाबुहरू, त्योदेखि लिएर अलि ठुलो ठुलो त्यो तह अनुसार यस्तो भव्य सांस्कृतिक कार्यक्रमको यहाँ हामीले देख्यौँ। यो कार्यक्रम प्रस्तुत भएको म शुभकामना भन्न चाहन्छु। यी कलाकारहरू खालि एकछिन हामीलाई मनोरञ्जन दिने यहाँको लागि अहिलेको लागि मात्र होइन, भोलि राष्ट्रको नाम चम्काउने नेपाल कलाकारिताको क्षेत्रमा अब अलि पहिलाको जमाना थियो हिन्दी सिनेमा हेर्ने, हिन्दी ती इन्डियन कलाकारहरू, हिन्दी चलचित्रमा खेलेका कलाकारहरूको नाम लिएर त्यस्तै त्योबाट हामीले आनन्द लिने, मनोरञ्जन लिने गर्थ्यौँ। अब यी कलाकारहरूले ती हिन्दी सिनेमामा खेल्ने कलाकारहरूलाई माफ गर्ने गरी राष्ट्रको नाम चम्काएर यिनीहरू अगाडि बढ्न सकुन्, कलाकारिताको क्षेत्रमा त्यो ढङ्गले अगाडि जान सकोस्, म शुभकामना भन्न चाहन्छु। खेल क्षेत्रबाट पनि त्यही ढङ्गले विकास गरेर राष्ट्रिय खेलाडी मात्र होइन, देशभित्र हुँदा राष्ट्रिय खेलाडी त बनाउला, अन्तर्राष्ट्रिय खेलाडी मात्र होइन, अन्तर्राष्ट्रिय खेलाडी बनेर पुरस्कार जितेर राष्ट्रको गौरव बढाउने त्यो खालका प्रतिभावान खेलाडीहरू अहिलेको नानी बाबुहरू बन्न सकुन्, म शुभकामना भन्न चाहन्छु। विद्यालय पठन पाठनका लागि हुन्छ। हामीलाई थाहा छ, म पढ्दाखेरि पनि अलि केही वर्ष अगाडिसम्म पनि आमाले, बाबुले, दाजुले, भाउजूले, आफ्नो अभिभावकले बच्चालाई पढाउने भनेपछि के भन्ने, पढ्नु बाबु, पढिसकेर के गर्ने भन्दा जागिर खाने। पढेर अलि राम्रो विषय पढ्दा डाक्टर र इन्जिनियर भएसम्म भन्ने हो, नभए मास्टर भए यति मात्र हो। तर पढ्नुको अर्थ त्यति मात्र होइन, पढ्नुको अर्थ ज्ञान आर्जन गर्ने हो। ज्ञान आर्जन गरिसकेपछि धेरै क्षेत्रहरू हुन्छन्, आफ्नो प्रतिभा केमा छ त्यो प्रतिभालाई त्यही क्षेत्रमा लगाएर अगाडि बढ्ने कुरा हो। यसकारण पढ्नुको अर्थ जागिर नै खानुपर्छ होइन। एकजना जागिर खाँदा अरू ढङ्गको सेवा होला, एकजना प्रहरी हुनुभयो भने उहाँले आफू जागिर खानुहुन्छ, पढाउनुहुन्छ, सेवा त दिनुहुन्छ, तर जागिरको कारणले उहाँको आफ्नो परिवारलाई सम्म मुस्किलले हेर्ने हो। एकजना न्यायाधीश हुनुभयो, उहाँले आफू जागिर खानु भएको छ, न्याय दिनुहुन्छ, तर आफ्नो परिवारलाई मात्र। हामी कहिल्यै पनि उद्यमी बने भनेर भनेनौँ हिजोका दिनहरूमा। उद्यमी बन्यो भने ऊ आफ्नो जागिर होइन, उसले सयौँ होइन हजारौँलाई जागिर दिन सक्छ। यसकारण अब उद्यमी बन्नुपर्छ। जागिर मात्रै खाने, न्यायाधीश मात्रै हुने, मास्टर मात्रै हुने, सरकारी कर्मचारी हुने पुग्छ यो देशको जनसङ्ख्याले, त्यही मात्र हेऱ्यो भने। यसकारण अब हामीले हाम्रा नानीहरूलाई, बाबुहरूलाई पढेर मास्टर मात्रै जागिर खाने मात्रै बने होइन, उद्यमशीलतामा लागे, उद्यमी बने। एउटा उद्यमीले हजारौँ लाखौँ नागरिकलाई रोजगारी दिन सक्छ, राष्ट्रिय आयलाई बढाउन सक्छ। त्यसो नगरिकन देश समृद्धिको यात्रामा अगाडि जान सक्दैन। यसकारण अब हामीले पढाउँदै जाँदा हाम्रा बच्चाहरूको, हाम्रा छोरीहरूको, छोराहरूको केमा रुचि छ, उनीहरूको रुचि र इच्छा बुझेर त्यो खालको शिक्षा दिन जरुरी छ। त्यसो गर्यौँ भने राष्ट्रलाई चाहिने हर क्षेत्रको नागरिक हामी उत्पादन गर्न सक्छौँ। खेल क्षेत्रबाट, कलाकारिताको क्षेत्रबाट आफ्नो जीवनलाई गुजारा गर्ने होइन, राष्ट्रको शान नाम चम्काउन सक्ने गरिकन अगाडि जान सकिन्छ। यसकारण हिजोका दिनहरूमा त हामीले के भन्यौँ, हाम्रा नानीहरूलाई बाबु खेल्ने होइन, पढ्ने बेला खेल्ने होइन। अब पढ्ने बेलामा खेल्ने होइन भने पढिसकेपछि खेल्न थाले त खेलाडी बन्छ? भन्दै बन्दैन। यसकारण पढ्नुको साथसाथै खेल, पढ्ने पनि नाच्ने पनि गर। अहिले कलाकार सानोमै नाचेन भने अनि 20-22 वर्ष पढिसकेर 25-30 वर्षपछि नाच्छु भनेर आउँछ? आउँदै आउँदैन। नाच्ने बेलामा सिकाउन नदिने, नाच्न नदिने, अनि कहाँबाट कलाकार बन्छ? यसकारण पढ्नुको अर्थ सानैबाट उसको प्रतिभा केमा छ त्यो कुरालाई परिवारले, समाजले, विद्यालयले, कलेजहरूले त्यो वातावरण बनाउनु जरुरी छ र राज्यले बनाउनु जरुरी छ। त्यसो गर्यौँ भने मात्रै हाम्रा सन्ततिहरू भविष्यमा सबैतिर यो नेपाललाई चिनाउने, अहिले त नेपाल प्रकृतिले दिएको सगरमाथा भनेर बुद्धको देश भनेर चिनिने हो। हामी नेपाली त्यति मात्र होइन नि, हुन त अलिअलि हिजो ब्रिटिस आर्मीमा भर्ती भएर जुन बेला ब्रिटिसको कुरा पनि हामी बुझ्थ्यौँ, मलायाको लाउरे भन्थ्यौँ, या इन्डियन आर्मीमा भएर लडेर बहादुर गोर्खा भनेर चिन्यौँ, त्यो मात्र होइन। त्योभन्दा ठुलो सान नेपालीहरूले अरू धेरै ठाउँबाट गर्न सक्छ, तर त्यसको वातावरण चाहियो। साना राष्ट्रहरूले पनि धेरै ठुला सम्पन्न राष्ट्रहरूलाई धेरै अर्थमा उनीहरूले पराजित गरेका छन्। होला, लडाइँको क्षेत्रमा, पुँजीको क्षेत्रमा केही यस्ता मुलुकहरू, औँलामा गन्ने मुलुकहरूले अरूलाई पराजित गरिरहेका होलान्, तर प्रतिभाको हिसाबले अरू विभिन्न क्षेत्रको हिसाबले त्यो मुलुकभन्दा साना साना मुलुकहरू अगाडि आएका छन्। यसकारण अहिले यहाँ यति धेरै अभिभावक हुनुहुन्छ, यति अनुशासित भएर नानीहरू बाबुहरू बसिरहेका छन्। म के अनुरोध गर्न चाहन्छु भने यो माछापुच्छ्रेबाट यहाँबाट पढेर गएको विद्यार्थी, यहाँ अध्ययन गरेको विद्यार्थी भोलि राष्ट्रको नाम शान चम्काउने गरिकन अन्तर्राष्ट्रिय स्तरको मेडल जित्ने, नेपाललाई पुरस्कार, प्रथम पुरस्कार जित्ने, त्यो ओलम्पिकमा होस्, त्यो विश्वकपहरू, चाहे त्यो फुटबलको विश्वकप होस्, त्यो क्रिकेटको विश्वकप होस्, टेनिसका हुन सक्छन् या कुनै पनि त्यस्तो खेलहरूबाट राष्ट्रको नाम चम्काउन सक्ने त्यो खालका खेलाडी बन्न सकुन्, त्यो वातावरण हामी बनाउँ। कलाकारिताको क्षेत्रमा यी नानीहरूसँग, यी बाबुहरूसँग यिनलाई त्यो वातावरण बनाउनु पर्यो नि। यहाँ नाच्यो अनि गयो, भोलि कुनै वातावरण भएन। अब यसलाई व्यवस्थित गराएर उनीहरूलाई नियमित ढङ्गले प्रशिक्षण दियो भने कुनै हिन्दी सिनेमाका एक जमानाका, अहिले त नयाँ नयाँ छ, कुनै बेलाका श्रीदेवी भनेर सारा हेमा मालिनी भनेको होइन, तिनलाई मात गर्ने यही छन्, श्रीदेवी र हेमा मालिनीहरू। अमिताभ बच्चनलाई मात गर्ने यही हुन सक्छन्। त्यो बनाउनु पर्छ, त्यो बनाउनेतिर लागौँ हामीले, त्यो सम्भावना छ। यसकारण पढ्नुको अर्थ, पढाउनुको अर्थ एउटा मात्रै ज्ञानको कुरा होइन, डिग्री लिने तर प्रतिभालाई अगाडि बढाउने। एउटा सानो खेल क्षेत्रबाट हामी हेऱ्यौँ भने अर्जेन्टिना सानो मुलुक छ, अमेरिकाको तुलनामा, बेलायतको तुलनामा कुनै आर्थिक हिसाबले सम्पन्न होइन। ब्राजिल नै पनि मुलुक अलि ठुलो भए पनि त्यो हिसाबमा कुनै विकसित मुलुक होइन। स्पेन हेर्नुहोस्, पोर्चुगल हेर्नुहोस्, खेलको क्षेत्रमा फुटबलकोबाट उनीहरूले अमेरिका जस्तो, बेलायत जस्तो, जापान जस्ता मुलुकहरूलाई पराजित गरिरहेका छन्। पराजित मात्र गरेका छैन, त्यो अमेरिकाको राष्ट्रपतिको तलबभन्दा, उसले कमाउने भन्दा ती देशका खेलाडीहरूले, चाहे तपाईँ अर्जेन्टिनाको लियोनल मेसीको नाम लिनुहोस्, पोर्चुगलको क्रिस्टियानो रोनाल्डोको नाम लिनुहोस् या अरू धेरै दर्जनौँ खेलाडीहरू, अमेरिकी राष्ट्रपतिको भन्दा बेसी कमाई तिनले फुटबलबाट गरिरहेका छन्। हाम्रो देशको बजेटको हाराहारी त एउटा व्यक्तिले कमाइरहेको छ खेल क्षेत्रबाट। त्यो खेल चान्चुने कुरा होइन। टेनिसबाट त्यही हुन्छ, क्रिकेटबाट त्यही गरेका छन्। क्रिकेटमा त झन् एसियाका मुलुकहरू, अरू कुरामा एसिया तल छ, तर क्रिकेटमा हेर्नुभयो भने बङ्गलादेश नेपाल जस्तै सरदर विकासको क्षेत्रमा नेपाल जस्तै देश हो। बङ्गलादेश, छिमेकी भारत, श्रीलङ्का, पाकिस्तान, यिनीहरूले नै ठुल्ठुला देशहरूलाई पछाडि पारिराखेका छन्। र खेल क्षेत्रबाट, क्रिकेटको माध्यमबाट उनीहरू खेलाडीले आफ्नो जीवन निर्वाह गर्नुको साथै देशको नाम चम्काएका छन्, पदकहरू जितेका छन्। आज नेपालमा हामी ती कुरालाई अगाडि लान अझै सकेका छैनौँ। अहिले पछिल्लो यति बेला आएर क्रिकेटले अलिकति आशा लाग्दो हिसाबले विकास गरेको छ नेपालमा। तपाईँ हामीले हेरौँ, त्यो क्रिकेटमा अहिले 20 वर्ष मात्रै पनि नपुगेको खेलाडीहरूले विश्व रेकर्ड तोडिरहेका छन्। 16 वर्षको खेलाडीले विश्व रेकर्ड तोडिरहेको छ। भारत र अरू क्रिकेट खेल्ने मुलुकका ती दिग्गज खेलाडीहरूले बनाएको रेकर्ड नेपालले तोड्न थालेका छन्। 21 वर्ष पनि नपुगेको एकजना सन्दीप लामिछानेको मात्रै म नाम लिउँ, उसले एक वर्षमा नै 2 करोडभन्दा बढी कमाइदिइसक्यो खेल क्षेत्रबाट। पढ्दैछौ, +2 भित्रै पढ्ने हो। अनि हामी त पढ्नुको अर्थ जागिर खाने, पैसा कमाउने भन्छौँ, पढ्ने तर जागिरै खानु पर्दैन। खेल क्षेत्रबाट उसलाई भ्याइ नभ्याइ छ, कहिले अस्ट्रेलिया पुगेको छ, कहिले बङ्गलादेश पुगेको छ, कहिले वेस्ट इन्डिज पुगेको छ, कहिले इन्डिया पुगेको छ, कहिले नेपालको खेल्न आएको छ। यो ढङ्गले विकास हुन्छ। यसकारण म यस विद्यालयका शिक्षक साथीहरूलाई, अनुरोध गर्छु, ती प्रतिभा पहिचान गर्नुहोस् र त्यसलाई त्यही माध्यमबाट अगाडि बढाउने त्यो योजना बनाउनुहोस्। त्यसले उनीहरूको प्रतिभाको विकास हुन्छ र राष्ट्रले यस्ता खालका गौरव गर्ने खेलाडीहरू उत्पादन गर्न सक्छ, कलाकारहरू उत्पादन गर्न सक्छ। यसकारण हामीले नेपालको मात्र होइन, यस्ता खालका खेलको क्षेत्रबाट, साहित्यको, कलाको क्षेत्रबाट, भौतिक शास्त्रको क्षेत्रबाट के नेपालीहरूले यही हिसाबले नोबेल पुरस्कार जित्नु हुँदैन? नोबेल पुरस्कार जति अरूले पाउनुपर्ने भन्ने हुन्छ। यसकारण अब हामीले साहित्यकारहरू, नोबेल पुरस्कार जित्ने साहित्यकारहरू, वैज्ञानिकहरू, नोबेल पुरस्कार नेपालमा ल्याउन सक्ने वैज्ञानिकहरू उत्पादन गर्न सकौँ र यो विद्यालयले त्यो अवसर पाओस् र यसले त्यो नाम चम्काओस्। म यी नानी बाबुहरूलाई यस अर्थमा शुभकामना भन्न चाहन्छु। विद्यालयले स्वर्ण महोत्सव गरिरहँदाखेरि अब प्राविधिक शिक्षामा अगाडि जाने, निश्चित रूपमा पनि अहिलेसम्मको शिक्षा नीतिले गर्दा एकातिर हामी अभिभावकहरू, आमाहरू, बाउहरू, अर्कोतिर समाज, राष्ट्र सबैले जागिरे मात्रै कुरा सोच्यौँ अनि जागिर सबैलाई पुग्ने स्थिति नै होइन। जागिर खाएर मात्र कसैलाई सरकारी जागिर शिक्षक र अनि निजामती क्षेत्रमा मात्रै गएर कुनै पनि दुनियाँमा आफ्ना त्यो देशका नागरिकलाई त्यो जागिर पुर्याएको छैन। त्यसकारण अब उद्यमशीलताको विकास अरू क्षेत्रतिर जान आवश्यक छ। त्यसको लागि प्राविधिक शिक्षा चाहियो। यसकारण यहाँहरूले प्राविधिक शिक्षाको लागि जुन अभियान चलाउनु भएको छ, अब यहाँहरू अहिले करिब करिब 1.75 करोड रुपियाँ यहाँ जम्मा गरिसक्नु भएको छ। यसको अगुवाई गर्ने र यसमा सहभागी हुने यहाँहरू सबैलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। र यहाँहरूको यो साथमा जब सङ्घबाट प्राविधिक शिक्षाको स्वीकृति लिने, त्यहाँ कुनै झन्झटिला कुराहरू नेपालमा कहिलेकाहीँ अनावश्यक झन्झट पनि भिराइदिन्छ, सामान्य हुने कुरा पनि नगरिदिने प्रवृत्ति अहिलेसम्म विद्यमान छ, धेरै लामो समयबाट रह्यो। गर्नुपर्ने जिम्मेवारी लिनुपर्नेले सरासर काम नगरिदिने, तलब खाएको भरमा काम नगर्ने, अरू चिज खोज्ने प्रवृत्ति जुन बढ्दै गयो त्यसले आज राष्ट्र आक्रान्त छ। यसकारण त्यस्तो झन्झटिलो अवस्था कहीँ ल्यायो भने तपाईँहरू म कहाँ आउनुहोला, म त्यो ठाउँबाट ती कुरालाई रोकेर छिटोभन्दा छिटो यहाँहरूको माग अनुसारको ती विषयहरू स्वीकृत गराउनुमा म लाग्नेछु। मैले गर्ने भनेको कुरा त्यो हो। कहीँ पनि दुई पैसा अनुचित ढङ्गले दिएर काम नगर्नुहोला। यहाँ बनाउनु पर्ने विधिहरू, यसको आधारहरू जे जसो त्यो यहाँ बनाउनुहोस्, तर त्यो बनाइसकेपछि कपाल कन्याएर अनि यो पल्टाउने, अरू चिज खोज्ने, कुर्सीमा बस्नेले गरे भने कहीँ नगइकन सिंहदरबारको मेरो कार्यकक्षमा आउनुहोला, त्यसको जवाफ म त्यहीँनिर दिने गरिकन त्यो कामहरू गराउनेछु। आज राष्ट्रमा त्यही कुराको खाँचो छ। जिम्मेवारीमा बसेकाहरूले तलबलाई त तलबै नभन्ने, अरू चिज खोजिरहने, नेता भएर पनि त्यही गर्ने, कर्मचारी भएर त्यही गर्ने, समाजसेवाको नाममा पनि त्यही गर्ने, देश कहाँबाट बन्छ? यो देश आज अविकसित रे, आज गरिब, के कारणले गरिब? गरिब हुनुपर्ने कुनै कारण छ? प्रकृतिको हिसाबले नेपाल गरिब हुने कुनै कारणै छैन। संसारका धनी मुलुकमध्ये एक नम्बरमा नेपाल पनि आउनुपर्छ। कारण के हो भने राजनीति बिग्रियो, मूल बिग्रियो र त्यसले सबै आक्रान्त बनायो। जाँच, चुहावट, भ्रष्टाचार, बेथिति यो विगतदेखिबाट रहँदै आयो। अब हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा आएका छौँ, तीन तहका सरकार बनाएका छौँ। यसकारण यो विथितिलाई अन्त्य गर्नु सबै राजनीतिक कर्मीको पहिलो दायित्व हुन्छ। यसलाई अन्त्य गरौँ। वडा तहदेखिबाट वडा सदस्यदेखि लिएर प्रधानमन्त्री, राष्ट्रपतिसम्म तपाईँ हामी सबै राष्ट्रिय सभा, प्रतिनिधि सभाका सदस्यहरू, सभामुखहरू, अध्यक्षहरू, हामी सबैले त्यो सङ्कल्प गर्नुपर्ने हुन्छ। कर्मचारीमा कार्यालय सहयोगदेखि लिएर मुख्य सचिवसम्मका सबैले त्यो गर्नु पर्यो। न्याय क्षेत्रमा पनि अन्यत्र त व्यथिति भयो भयो, त्यो व्यथितिलाई ठिक गर्ने भने न्याय क्षेत्रमा पनि समस्या आएका त हामी देखिरहेका छौँ, त्यहाँ पनि विवाद रहित भएको छैन। यति बेलाका कुरा गर्नुहुन्छ भने एउटा धेरै चर्चा भएको छ नि 33 किलोको सुनकाण्डको। अब मान्छेहरू विभिन्न ढङ्गले कुरा गर्छन्। नेपालमा त्यो चोरी विगतबाट कति क्विन्टल आउने गरेको थियो, कम्तीमा अहिलेको सरकारले त्यो पक्रने त्यो सुरुवात गर्यो। ती आरोपीहरूलाई पक्रेर थुनेको पनि छ, बाहिर भागेकालाई पनि क्रमशः ल्याउँदैछ इन्टरपोलको सहायताले ल्याएर जिल्ला अदालतले चाहिँ नि थुनामा राखेकालाई उच्च अदालतले तारिकमा छोड्यो। त अहिले त्यसलाई न्याय परिषदबाट प्रधान न्यायाधीशको अग्रसरतामा त्यो छोडेको कारणमा नै गडबडी छ भनेर उच्च अदालतका न्यायाधीशहरूलाई तान्ने काम भइरहेछ। यसको मतलब त्यहाँ पनि गडबड भयो, अनि कसरी देश बन्छ? यसकारण हर क्षेत्रमा सबै ठाउँमा हामी इमान्दार बनौँ। कसैले केही काम गर्दा पनि म यहाँलाई विनम्रतापूर्वक अनुरोध गर्छु, आफ्नो काम हामी कहिलेकाहीँ के गर्छौँ, अलिकति कानुनले नमिल्ने, कानुनले गर्न नहुने कुरा पनि हामी गर्न पनि आफै प्रेरित गर्छौँ। ल न बरु यति गरिदिनुहोस् के चाहिन्छ भनेपछि त अनि के खोज्छस् के आँखो भने जस्तो अनि त लागिहाल्छ नि, उसले त्यही खोजे आउँछ, अनि नमिल्ने काम गराइदिने, अनि कपाल कनाउँदै गर्न त हुने होइन भन्छ, गोजा हात हाल्न पायो भने गरिदिन्छ अनि बिग्रिन्छ। त्यसकारण दिने कुरा पनि नगरौँ, हामीले नियम पुर्याएर जाउँ, विधि अनुसारको काम मात्रै गरौँ, कानुनले दिएका कुरा गरौँ, गर्न भनौँ। यदि त्यो गर्दाखेरि कसैले गरेन, अरू चिज खोज्यो भने तपाईँ निर्धक्कसँग उजुरी गर्न आउने, कारबाही गराउने, त्यो जानुपर्छ, पैसा दिएर भने काम गरेर जाउँ भइगयो भन्नेतिर लाग्ने होइन। त्यसकारण नागरिक सचेत भयो भने खान खोज्ने त्यति आँट गर्दैन। अहिले धेरै ढङ्गले हात हातमा मोबाइल छ, क्यामेरा छ, रेकर्ड हुन्छ, रेकर्ड राख्नुहोस्। जाँदाखेरि पहिल्यै सतर्क भएर जानुहोस्, त्यहाँ चलाएपछि त देख्छ नि, अन गरेर यहाँ राख्नुहोस्, अनि गर्नुहोस्, अनि कुरा गर्दै जानुहोस्, जब गर भने रेकर्ड गर्नुहोस्, आएर गर्नु, कारवाही हुन्छ। त्यो खालको सचेतनता तपाईँ हामीमा चाहियो र भ्रष्टाचारलाई रोकौँ, व्यथितिलाई रोकौँ अनि सुशासन कायम गरेर अगाडि बढ्यौँ भने प्रकृतिको हिसाबले त वरदान छ देश। हामीलाई यो हिमाल के होला, यो हिमाल भएर हामीलाई जाडो भयो, न्यानो कपडा भएन, बेकारको हिमाल भने आउला भन्छौँ, गरिबी छ, तर यो हिमाल हेर्नको लागि डलरतिर मान्छे यहाँ आइरहेको छ। लट्ठिएर बस्छ, कस्तो देशमा जन्मेका भन्छ, तर देशको विकास नभएको देख्दा फेरि नेपाललाई धिक्कारिरहेका छन् तिनीहरू। आज यो विद्यालय भवन बेल्जियममा बस्ने नेपाली गएर त्यहाँ बसेका त्यहाँका बेल्जियमकाले आएर बनाउनु पर्ने, बेल्जियमभन्दा सुन्दर त यही नेपाल देश छ। प्रकृतिको हिसाबले हिमालदेखि लिएर तराईसम्म जाँदा के छैन? हिमालमा डाँफेचरी छ, तल मयुर छ, तराईमा हिउँ भालु र हिउँ चिटिया छ, गैँडा छ, हात्ती छ यहाँ, भने त्यो बिचमा सबै छ। जडीबुटीमा यार्सा गुम्बादेखि लिएर यहाँ के छैन? यस्तो देश जलस्रोतको त्यतिकै धनी देश, यसै गरिब भएको छैन। प्रकृतिले त हामीलाई सब चिज दिएको उपहार छन् हामीसँग, तर त्यसमाथि शोषण गऱ्यौँ, अन्याय गऱ्यौँ, राष्ट्रमाथि हामीले यो ढङ्गले घात गरिराख्यौँ विगतमा। हो, यो कुरोलाई पहिचान गरेर अब यसको सदुपयोग गरौँ, ती व्यक्तिहरू रोकौँ अनि बनायो भने नेपाल केही दशकमा, धेरै लाग्दैन, 15-20 वर्षमा अब कसले के दिएर होइन, अरू देशलाई के दिने। आजसम्म हामीले हात थापेर माग्यौँ कसले के दिन्छ र देश बनाउने भनेर, तर हामी इमान्दार भएर यहाँको श्रमको, यो देशको प्रकृतिका यी चिजहरूको सदुपयोग गरौँ, श्रमको पनि समुचित प्रयोग गरौँ। त्यो गर्दा 15-20 वर्षमा यो हात थाप्नेलाई हामी घोप्ट्याएर अब तिमीलाई दिने पालो, अब हामी लिने होइन, अब दिने पालो भन्न सक्ने स्थितिमा पुर्याउन सक्छौँ। त्यो आँट हामीले गर्नुपर्ने हुन्छ। यहाँनिर आज यो बुर्जुङ खोलामा पोखरामा विदेशी पर्यटकहरू आएर स्वदेशी पर्यटक बस्ने होटल ठाउँ नहुने, यहाँ सुनसान आए, यहाँ गाडी आए, हेऱ्यो फर्क्यो। अब यहाँको विकासको लागि म कुरा गर्छु, यति धेरै समय म लिन्न। यही ठाउँको विकासको लागि यो सुन्दर शानदार भवन बन्नु तपाईँहरू बनाउन सफल हुनुभएको छ। गुणात्मक शिक्षा पनि यहाँले दिएर यो अलि राम्रो केही 15-20वटा विद्यालयहरूमध्येमा एउटामा आउने सामुदायिक विद्यालयमध्ये यो राम्रो गर्नुभएको छ। यो मेहनत गर्ने सबैलाई म धन्यवाद भन्न चाहन्छु। यसको साथसाथै पूर्वाधारको विकास साथसाथै प्राविधिक शिक्षाको विकास गर्ने, शिक्षाको यो आकर्षणको केन्द्र बनाइरहने, एउटा बजारतिर मान्छे शिक्षाको लागि जाने गर्छ, यहीँ राम्रो शिक्षा पाइन्छ भनेपछि त्यो बजारमा महँगोमा गएर डेरा लिएर किन बस्नु पर्यो, त्यहाँ महँगोमा घडेरी लिएर किन जानु पर्यो, यहाँकै पनि अलिक पैसा भएको उता बजारमा घर किनेर त्यहाँ जाने किन भन्दा बच्चा पढाउनु, किन भन्दा उपचार गर्नु, यहाँ राम्रो अस्पताल एउटा खोलौँ, त्यसको लागि के सहयोग गर्नुपर्छ हामी गर्न तयार छौँ। यही उपचार हुने गरिकन हामी लागौँ। पर्यटकीय हिसाबले यो आकर्षण ठाउँ छ, बस्ने राम्रा होटल यहाँ बनाऊ, आएपछि एक रात त यहीँ बसाउने गरिकन हामी काम गरौँ। अब पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बन्दैछ, पोखरा प्रदेशको राजधानी छ, त्यहाँ चाप हुन्छ। त्यसपछि ती मान्छेहरूलाई हाम्रा होमस्टेहरूले मात्रै धान्ने सक्ने पनि हुँदैन। होमस्टेको राम्रो प्रचार गरौँ, हाम्रो कला संस्कृतिको विकास हुन्छ, त्यहाँबाट त्यसको प्रचार हुन्छ, स्थानीय उत्पादनले बजार पाउँछ, हामी गाउँमै रोजगारी सिर्जना गर्न सक्छौँ। त्यसको साथसाथै त्यहाँ जब अन्तर्राष्ट्रिय विमानहरू उड्न थाल्छन्, जेट विमान आउँछन्, अनि सराङकोटबाट फेवातालतिर काला खाने प्याराग्लाइडरहरू, त्यहाँबाट त्यो मनोरञ्जन लिनेहरू, त्यो उडानको कारण अलिकति यता चढ यता ल्याउने हामीले जमर्को गरौँ। प्राविधिक हिसाबले के के छ हेरौँ, कतिपय कुरा प्राविधिक हिसाबले मिल्नुपर्छ। एकचोटि यसो उडेर हुँदैन, कम्ती यहाँ 3-4 घन्टा 5 घन्टा उड्न मिल्ने गरिकन यहाँ भएका ठाउँलाई संरक्षण गरौँ। त्यसको लागि के वातावरण बनाउनु पर्छ, थप मैले गर्नुपर्ने केही जिम्मेवारी आयो भने तपाईँहरूको गाउँपालिका, गाउँ सरकारको प्रमुख, गाउँको त प्रधानमन्त्री नै हो, तीन सरकार भनेपछि यहाँको सरकारको प्रधानमन्त्रीलाई अध्यक्ष भन्छ, प्रदेश सरकारको प्रमुखलाई मुख्यमन्त्री भन्छ, माथिकोलाई प्रधानमन्त्री भन्छ, कुरो त्यही हो। अध्यक्ष हुनुहुन्छ, वडाध्यक्षहरू हुनुहुन्छ, जनप्रतिनिधिहरू हुनुहुन्छ, जाँगरिला हुनुहुन्छ, फुर्तिला हुनुहुन्छ, उहाँहरू मार्फत आउनुहोस्, के गर्नुपर्छ म त्यो कुरामा लाग्नेछु। र पर्यटकलाई यहाँ आएर पोखरा गएर बस्ने होइन, पोखरा आएको पर्यटक बस्न त हामी सार्की खोला माछापुच्छ्रे जाउँ, त्यहाँ ट्राउट पनि खान पाइन्छ। अब त म तपाईँहरूलाई एउटा कुरा सुनौ, अघि पनि मैले कुरा गरेँ, ट्राउट मात्र होइन, यहाँनिर यो ठाउँ त यस्तो सुन्दर छ, वास्तवमा हेर्नुहोस् फाँट कति मिलेको छ, माथि कति राम्रो जङ्गल छ, यतातिर सेती नदी, अब कहिलेकाहीँ हिउँ पहिरो आयो, के के आयो, विनाश पनि निम्ति आयो। अब त्यो प्राकृतिकका कहिलेकाहीँ हुने कुरा त हामी टार्न सक्दैनौँ, तर अलि माथि गयो सुन्दर हिमाल अनि जङ्गली जनावर, त यो सबै भएको ठाउँमा अब तपाईँ उद्यमशीलतामा जानुहुन्छ भने भर्खरै हामीले एउटा साइटिस महासन्धिको अन्तर्गत रहेर दुर्लभ वनस्पति र वन्यजन्तुको पनि व्यापार गर्ने गरिकन हामीले एउटा ऐन पास गरेका छौँ संसदबाट। यसकारण यहाँले कस्तुरी, मृग, कालिज या जङ्गली यस्ता जनावरहरू, पन्छीहरूलाई घरमा पाल्न पाउने, तर त्यो पहिलो उत्पादन, त्यो पहिलो पन्छीलाई मास्न पाइँदैन, त्यसको बच्चा उत्पादन गरेर त्यसको व्यापार गर्न पाइने गरिकन कानुन बनाएका छौँ। त्यसकारण कालिजको फर्महरू बनाउनुहोस्, अब मृगको फर्महरू बनाएर, पहिला थिएन, मृग पाल्न पाइन्थेन, अब मृग कानुनी प्रक्रिया पुरा गरेर घरमा फर्म बनाएर पाल्न पाउनुहुन्छ अनि त्यसका सन्तानलाई बेच्न पनि पाइन्छ। कस्तुरी तपाईँ राख्नुहुन्छ, कस्तुरीको अरू बच्चा जन्माएपछि त्यो कस्तुरीबाट सबै व्यापार गर्न पाइने त्यो कानुन हामीले पास गरेका छौँ। यसकारण त्यो खालको आम्दानी गर्ने अनि पोखरा आएका पर्यटक काली हेर्नलाई जाउँ, कस्तुरी हेर्न जाउँ, मृग हेर्न जाउँ, झारल हेर्न जाउँ, घोरल हेर्न जाउँ भनेर यहाँ आउने त्यो खालको बनाउँ, यो ठाउँलाई त्यो ढङ्गले विकास गरौँ। त्यसो गर्दा त्यताका मान्छे यहाँ आउँछन्, हामी जानु पर्दैन, यहीँ बसेर घरमै यहीँ बसी बसी हामी डलर, नेपाली रुपियाँ मात्र होइन डलर कमाउन सक्छौँ। त्यो वातावरणमा यहाँहरूलाई लाग्नको लागि यस अवसरमा म विशेष अनुरोध गर्न चाहन्छु, जनप्रतिनिधिहरूले त्यो खालको योजना बनाउनुहोस् अनि अगुवाई गर्नुहोस् उद्यमीहरूले, र त्यो ढङ्गले हामी यो ठाउँलाई त्यस हिसाबले बस्न योग्य र अझ धेरै सबैको आकर्षणको केन्द्र बनाउँ। यहाँको पूर्वाधारको लागि मलाई भन्नुभएको छ कि अध्यक्षले पहिला पनि एउटा लामो झोलुङ्गे पुलको बारेमा उहाँले कुरा गर्नुभयो, पर्वतमा अलि लामा झोलुङ्गे पुलहरू, अग्ला झोलुङ्गे पुलहरू अहिले पर्वतमा छ, कुस्मा नगरपालिकामा। अहिले त्यहाँ बागलुङ बजार र अन्यता पर्वतको पाङ जोड्ने गरी 567 मिटर लामो झोलुङ्गे पुल बन्दैछ। त्योभन्दा अगाडि जम्मा जम्मी 345-40 मिटरको लम्बाइका मात्रै पुलहरू बनिरहेका थिए नेपालमा। त्यो लामो पुल बनाउने प्रविधि थिएन। जब बागलुङ र पाङलाई जोड्ने भनियो अनि त्यो 500 भन्दा माथि गइसकेपछि प्रविधि छैन भनेर कामै नहुने भयो। अनि मैले के गरी हुन्छ त्यो पुल बनाउने सस्पेन्सन ब्रिज डिभिजन भनेर काठमाडौँमा छ, त्यो र डोलीडारका हाकिमहरूलाई बोलाएर कुरा गरिसकेपछि यस्तो लामो लट्ठा तानेर गर्ने, अब हाम्रो त कस्तो तरिका भने त्यो तान्ने भ्याकुहरू डोजरहरूले तानेर लट्ठा कस्नुपर्ने, त्यो तान्ने प्रयोजनकै लागि होइन। अनि त्यो कहाँ छ त मेसिन भन्दा चाइनामा छ। चाइनामा गएर हेर्ने, त्यो छ भने लिएर आएर बनाउने भनेर त्यो कुरा गरिसकेपछि नेपालका इन्जिनियर चाइनामा गएर हेरे अनि त्यो उपयुक्त छ, हुनसक्छ भनिसकेपछि त्यो मेसिन पनि हामी झिकाउने निर्णय गऱ्यौँ।
र अहिले त्यहाँ 567 मिटर लामो पुल बन्दैछ। अब यहाँ अध्यक्षले भन्नुभएको छ पारीको टुसे र यताको घोप्टे डाँडाको बिचबाट यो बनाएर झोलुङ्गे पुल हालेर वारिपारी, किनकि अब त माछापुच्छ्रे एउटा गाउँपालिका भयो। हिजो शान्ति खोला यता थियो, माछापुच्छ्रे उता थियो, यताको उता खासै जानुपर्ने थिएन। व्यापार यसो केही गर्न व्यवसाय गर्न जाने कुरा बिहाबारी परे कहिले गयो भयो नभए नगइकन पोखरातिर लागे हुन्थ्यो। अब त यताउति गर्नै पर्ने भयो। त्यो हिसाबले उहाँले कुरा गरिसकेपछि म कहाँ पुगेर यो योजना यो पुलको लागि गर्नु पर्यो भन्नु पर्यो भन्नुभयो। मैले कुरो गरिराखेको छु। र अहिले के छ भने म यहाँहरूलाई बताउँ, प्राविधिक हिसाबले उपयुक्त नभइकन वचन दिएर मात्र त हुँदैन। आज बोलिदिने अनि भोलि बिर्सने म चाहिँ त्यो गर्न चाहन्न। मैले आज म जे बोल्छु भोलि पनि मैले गर्ने कुराहरू त्यो पुरा मैले गर्नुपर्छ भनेर म बोलेको हुन्छु। यसकारण प्राविधिक हिसाबले तान्न सकिने कुरा भयो भने, त्यो कुराको ठहर इन्जिनियरबाट भयो भने मान्नुहोस् मेरो कार्यकालमा यहाँ पुल बन्यो, म त्यो बनाउँछु। यसको लागि मैले डोमीटारका हाकिमहरूसँग कुरा गरिसकेको छु। गर्दा उनीहरूले के भने भने पहिला पर्वतको त्यो 567 मिटर लामो त्यो पुल बनाऊ, त्यो अनुभवले हामीलाई के भन्छ, अनि त्यही प्रविधिले त्यो बन्न सक्ने हो भने हामी गरौँ, नभए अरू कुरा खोजौँला भने आउँदा 1-1.5 वर्ष पर्खनु पर्यो। त्यो हेरेर जब त्यो भयो र अब त्यसपछि अब यसले 1000 मिटरसम्म तान्छ भन्ने भयो भने यो 900 केही मिटर पर्छ अनि यो पुल बन्यो भन्ने कुरा निश्चित भएको छ, त्यो म गराउनेछु। र यो सँगसँगै यहाँको अरू पूर्वाधारको लागि अब यहाँबाट पारी जाने मोटरेबल पुलको लागि त प्रदेश सरकारले पुलको सर्वे गर्दैछ। यदि यहाँ कदाचित रोकियो, यहाँबाट भएन भने सङ्घीय सरकारको तर्फबाट यो पुल हाल्ने काममा पनि म लाग्नेछु, प्रदेशले गर्छ, भएन भने म ती कुराहरूमा पनि म लाग्नेछु। तर अब यहाँबाट हामी सबैले यो राज्य हामी सबैले बनाउने हो, सबै लागौँ। आज बर्बाद भएर बाहिर जानुपर्ने जुन अवस्था छ, अब हामीले यो व्यावसायिक शिक्षाबाट, प्राविधिक शिक्षाबाट र हामी सबैले मेहनत गरेर पासपोर्ट बोकेर खाडी मुलुकतिर ऊँट र भेडा चराउने, त्यहाँ त गर्मीले यति गर्मी कि मच्छर पनि बाँच्न नसक्ने, पानी छ माछा छैन, पानी छ खान हुँदैन, जमिन छ वनस्पति उम्रदैन, त्यस्तो मरुभूमिमा हामी पासपोर्ट बोकेर यस्तो स्वर्गीय जस्तो आनन्द आउने देशका नागरिक त्यहाँ जीवन खोज्न गइरहेछ। कति विडम्बना छ भन्नु त। यो लाजको लज्जाको विषय हो राष्ट्रको लागि। यसकारण हामीले त्यो अब तोड्नुपर्छ। नेपालीहरू खाडी मुलुकमा, अरबका खाडीहरूमा, ती खाडीका मुलुकहरूमा गएर चौकीदार बन्ने, त्यहाँका सयौँ तले बिल्डिङको लागि लेबर बन्ने, त्यो मरुभूमिमा ऊँट चराउने, भेडा चराउने, भेडा हरायो भने त्यहाँको साउले उसको जीवन बर्बाद गर्ने, बाकसमा बन्द गरेर आउने, यो नियति अब कुनै हालतमा स्वीकार्य हुँदैन यो देशको लागि। हामी त्यो हिसाबले सोच्नुपर्छ। पहिलो यो देशको लागि चाहिने वैज्ञानिक, इन्जिनियर, डाक्टर, पाइलट, प्राध्यापकहरू, प्रशासकहरू हामी यहीँ उत्पादन गरौँ। देशलाई पर्याप्त भयो भनेपछि बाहिर जाने नेपाली वैज्ञानिक चाहिए, नेपाली इन्जिनियरहरू चाहिए, यो ढङ्गले नेपालका उच्च प्रशासकहरू चाहिए, व्यवस्थापकहरू चाहिए भनेर दुनियाँले माग गरोस्। नेपाली चौकीदार चाहियो, आजको अखबार हेर्नुहोस् त, कामदार चाहियो, नेपाली कामदार, दक्ष कामदार भनेर सूचना आइरहेको छ, अनि हामी खुसी हुन्छौँ। अब एक दशकपछि नेपालका कुनै पनि अखबारले मलेसिया खाडी मुलुकका मान्छेहरूले नेपाली कामदार चाहिए भन्ने विज्ञापन लेख्ने स्थितिको अन्त्य गर्नुपर्छ र नेपालका विद्वान चाहिए भन्ने बनाउनु पर्ने हुन्छ। हामी त्यो गरेर हजारौँ डलर खाने, लाखौँ डलर कमाउने गरी त्यो खालको बनाएर जानुपर्ने हुन्छ। यो हिसाबले सोचेर हामी लागौँ। यसको लागि यो ठाउँमा सबै हिसाबको यस्तो वातावरणमा हेर्दै यो हरियाली, यो शान्त वातावरणमा पढेको विद्वानहरू सब क्षेत्रमा जान सक्छ, त्यो वातावरण हामीले बनाऊँ। वास्तवमा आज यो विद्यालय यसरी त्यहाँ यहाँहरूले संस्थापकहरूका तस्बिरहरू पनि राख्नु भएको छ। उहाँहरूको जगमा वास्तवमा आजभन्दा 50 वर्ष अगाडि कस्तो थियो होला, न राजनीतिक चेतना यो स्तरको थियो, न शैक्षिक स्तर यो खालको थियो। त्यो बेलामा अब ढाका मोहन आचार्य, यदुनाथ आचार्य, तुलसी प्रसाद आचार्य उहाँहरूले जो संस्थापक भएर मेहनत गर्नुभयो, खाइ नखाइ काठमाडौँ जानलाई यहाँबाट हिँडेर जानुपर्ने, अहिलेको जस्तो सजिलो फोनले काम गर्छ, गाडीमा गयो प्लेनमा गयो त्यो छैन। त्यो बेलामा बडा दुःख गरेर जानुपर्ने, गएर त्यहाँ बस्नुपर्ने कुनै थितिमितिले होइन। अलि चोटा पञ्चहरूले अरू धेरै गर्थ्यो, अरू बाँकीले नपाउने बेलामा म स्कुल नभएसम्म दारी फाल्दिनँ, कपाल खौरौँ भन्ने एउटा प्रतिज्ञा गरेर जानुपर्ने त्यस्ताहरूले सिर्जना गर्नुभयो र आज हामीले यो भव्य त्यही जगबाट यो बनाएका छौँ। उहाँहरूप्रति उच्च सम्मान गरौँ र त्यो सिकेर अबको पुस्ताले अझ यसलाई गरिबिलो बनाएर प्राविधिक शिक्षाको हिसाबबाट यसको उचाइलाई अगाडि लाने कुरामा लागौँ। वास्तवमा मेरो पनि भावना जोडिएको ठाउँ, यहाँहरू धेरैलाई थाहा छैन होला, मेरो त यो ठाउँमा रगतको नातो छ। यो ठाउँले असल छोरी नजन्माइदिएको भए म आज यो अध्यक्ष भएर यहाँ आउने नै थिइनँ। यो ठाउँले एउटा असल छोरी जन्माइदियो, त्यो छोरी मैले हजुरआमा भन्न पाएन, म यहाँ आज आएको छु। यसकारण पनि अध्यक्षले भन्दा साथ यहाँ किन नआउने, म खुसी साथ आएको छु। र मेरो यहाँ सबै मेरो बुढा मावलीहरू, सबै दाजुहरू, भाउजूहरू, अब सबै मेरो नाताहरू हुनुहुन्छ, यहाँहरूप्रति मेरो हार्दिक नमस्कार छ। यो ठाउँको विकासको लागि पर्दा आउनुहोस्। मलाई अध्यक्षलाई भेट्न गाह्रो हुन्छ यो छैन, मेरा फोन नम्बर लिनुहोस्। काठमाडौँ आउँदा फोन गरेपछि जो आए पनि चिनेको छैन होइन, जो आउनुहोस्। केही समस्या परेर आउँदा मैले गर्ने कुरा कानुनभन्दा बाहिर गएर गराउनु खोज्नु भने म गर्दिनँ, त्यो कुरालाई हतोत्साहित गर्ने हो। नियम कानुनभित्रका कुरा कसैले अप्ठ्यारो पार्यो भने यहाँहरूको साथमा मेरो यो आफन्तहरू, परिवारहरू, रगतको नाता भएको यो ठाउँको लागि म देशकै लागि गर्नुपर्छ, यहाँको लागि गर्न कुनै कमी गर्ने छैन। म यो ठाउँको उज्जवल भविष्यको, विद्यालयको उज्जवल भविष्यको कामना गर्दै म आफ्ना भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद। यस कार्यक्रमका प्रमुख अतिथि